नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम फिल्मी संसारमा। म तपाईहरुकै राज श्रेष्ठको दर्शक। पछिल्लो समयमा सामाजिक सञ्जालको कारणले गर्दा नयाँ प्रतिभाहरू पनि एक किसिमको आफ्नो प्रतिभा प्रस्फुटन गरेर व्यापक चर्चामा आउन थालेका छन्। अझ युट्युबको कारणले गर्दा, टिकटकको कारणले गर्दा, फेसबुकको कारणले गर्दा प्रतिभाहरूले राम्रो चर्चा पाइरहेका छन्। यो एउटा साइड भयो। अर्को साइड भनेको ती प्रतिभाहरूको प्रतिभालाई प्रस्तुत गर्नका लागि युट्युबरहरू पनि एकदमै लालायित भएर लागिरहेका छन्। हुन सक्ला कतिपय प्रतिभाले आफ्नो प्रतिभा राम्रै प्रस्तुत गरेर चर्चा पाए होला, कतिपय प्रतिभाले ठिकै प्रस्तुत गरेर युट्युबरहरूको कारणले गर्दा चर्चा पाए होला। तर जेसुकै भने पनि अहिलेको अवस्थामा चाहिँ चर्चा पाउनको लागि सजिलो नै भइरहेको छ। हामी बाल गायक सचिन परियारको कुरा गरौँ। सचिन परियार छोटो समयमै चर्चा पाए। केवल एक दुई शब्द, एक दुईवटा सेन्टेन्सको कारणले गर्दा चर्चा पाएका हुन्। सचिनले सुरुवात गीतमा के छ हजुर, ठिक छ हजुर, यस्तै यस्तै कुराले चर्चा पाए। पछि गीत पनि गाउन थालेपछि सचिन यति हिट भए कि युट्युबरले पैसा कमाउने भाँडो पनि बनाउन थालियो सचिनलाई। सचिनको परिवारले पनि सचिनलाई पैसा कमाउने भाँडो बनाउन थाल्यो। तर अहिले दुःखको कुरा, त्यही सचिन परियार रोगको कारणले गर्दा निधन भएका छन्। हुन त सचिन अब हामी माझ रहेनन्, सचिनको प्रतिभा मात्र रहे। तर सचिनको निधन भएपछि जुन किसिमको अन्तर्वार्ताहरू गरियो सचिनको शवलाई देखाएर, अहिले सामाजिक सञ्जालमा व्यापक विरोध भइरहेको छ। यतिसम्म नगरिदिएको भए त हुने नि भनिरहेको छ। यो कुरो सबैले बुझ्न जरुरी छ। व्यापार गर्नुपर्छ हो, प्रयोग गर्नुपर्छ, प्रयोग हुनुपर्छ, तर गलत प्रयोग हुनु भनेको पक्कै पनि राम्रो होइन। त्यस कारणले गर्दा जो आफूलाई आफूलाई मिडिया पर्सन, जो आफूलाई आफूलाई क्यामेरा पर्सन भनिराख्नु भएको छ, उहाँहरूले विचार गर्नुपर्ने कुरा चाहिँ के भन्दा सही के हो गलत के हो बुझेर मात्र त्यसलाई प्रस्तुत गरौँ। व्यापार कहिले पनि नगरौँ अथवा व्यापारको नाममा आफूले आफैलाई आफ्नो प्रोफेसनलाई गलत प्रयोग कहिले पनि नगरौँ। बालगायक सचिन परियारको वैकुण्ठमा बास होस्, हामी यति मात्र भन्न चाहन्छौँ अहिले। अब चलचित्र क्षेत्रको कुरा गर्ने हो भने पछिल्लो समयमा आएका चलचित्र, केही चलचित्रले राम्रो व्यापार गरिरहेको छ, करोडौँ कमाउन सफल भएको छ। त्यही भएर चलचित्र कर्ममा लागेका भन्दा फरक व्यक्तिहरूले पनि चलचित्रमा लगानी गर्न लालायित भइरहेका छन्। लगानी गर्ने कुराहरू आइरहेको छ, ठुला ठुला घरानाहरू लगानी गर्ने अवस्थामा रहेका छन्। तर एउटा कुरो चाहिँ के भन्दा यति धेरै चाँडो निर्णय गर्नु पनि हुँदैन। किन भन्दाखेरि पछिल्लो समय केही फिल्महरू आए, राम्रो सफल भए, त्यो आफ्नो ठाउँमा छ। तर असफल भएका फिल्मको नम्बरिङ पनि हेरौँ न, क्वान्टिटी पनि हेरौँ न। त्यस कारणले गर्दा लगानी गर्नु राम्रै हो, तर विचार गरेर पूर्णबहादुरको सारङ्गीले 50 करोड कमाएछ, म अर्को 50 करोड कमाउँछु भनेर ललैमा लागेर आउनु चाहिँ राम्रो होइन। नव आगन्तुक निर्माताहरूलाई हामी यो अनुरोध गर्न चाहन्छौँ। कार्यक्रममा अब भने लागौँ हाइलाइट्सतर्फ। हाइलाइट्सपछि बालगायक सचिन परियारकै कुरा गरौँ। दर्शकवृन्द, सचिन अब हामी माझ रहेनन्। छोटो समयमै चर्चाको शिखरमा पुगे सचिन। यतिसम्म कि महानायक राजेश हमालले समेत सचिनसँग एउटा म्युजिक भिडियोमा काम गरे, विभिन्न सिरियलमा पनि काम गरे सचिन। तर छोटो समयमै सचिनलाई हामीले गुमाउन पुगेका छौँ। यसै सम्बन्धी यो रिपोर्ट।
सामाजिक सञ्जालमा भाइरल बालक सचिन परियारको निधन भएको छ। त्रिवी शिक्षण अस्पतालमा उपचारको क्रममा बिहिबार बिहान करिब 10 बजे उनको निधन भएको हो।
स्वास्थ्यमा समस्या आएपछि एक साता अघि सचिनलाई अस्पताल भर्ना गरिएको थियो। आइसियुमा राखेर उपचार गरिए पनि उनको स्वास्थ्यमा सुधार आउन नसक्ने अवस्था भयो। उनको निधन भएको पारिवारिक स्रोत र अस्पताल स्रोतले पुष्टि गरेको हो। उनी 13 वर्षका थिए। अघिल्लो वर्षदेखि नै स्वास्थ्य समस्याका कारण कमजोर भएका उनको कम्मर मुनिको भाग राम्रोसँग चल्दैन थियो। यसअघि शल्यक्रिया गरेर ठिक भएका सचिन आफ्नै बलमा उभिन नसक्ने अवस्थामा थिए। सचिनका बाबु तेजेन्द्र परियारले छोराको उपचारमा आर्थिक अभावका कारणले गर्दा उपचार गर्न नसकेको बताउँदै आएका थिए। मिठो बोली र अनौठो हावभावले भाइरल बनेका सचिन सानैदेखि शारीरिक रूपमा कमजोर थिए। पछिल्लो समय उनी सडकमा मानिसहरूसँग पैसा मागेर हिँडिरहेको देखिन्थे। बुबा तेजेन्द्र परियारले छोराका लागि उपचारका लागि उठेको सहयोग दुरुपयोग गरेको आरोप समेत लाग्दै आएको छ।
दर्शकवृन्द, सचिनको बारेमा हामीले कुराकानी गऱ्यौँ। सचिनको वैकुण्ठ बास होस् हामी यही भन्न चाहन्छौँ। सचिनले छोटो समय लिएर आएको रहेछ, दर्शकको धेरैभन्दा धेरै माया लिएर आएको रहेछ। तर अब हामीमाझ सचिन रहेनन्। सचिनको प्रतिभा भने हामीबीच सधैँभरि रहिरहनेछ। कार्यक्रममा अब अर्को कुरा गरौँ लाज शरणमको बारेमा। यो फिल्म अब रिलिजको लागि तयारी अवस्थामा रहेको छ। पोस्टर रिलिज पनि भइसकेको छ, पब्लिसिटी सुरुवात भएको छ। फिल्मलाई विभिन्न हास्य कलाकारहरूले निर्माण गरेका हुन् संयुक्त रूपमा। अगाडि देखिँदाखेरि जिग्रीको नाम आउला, पाँडेको नाम आउला, तर पछाडि अन्यको पनि साथ रहेको छ। अब यो फिल्मको अर्को पक्षको कुरा गर्ने हो भने लाज शरणमको एउटा गीतमा मेयर बालेन शाहको आवाज रहनेछ। यसै सम्बन्धी यो रिपोर्ट।
काठमाडौँ महानगरका मेयर बालेन शाह र्याप गायकको रूपमा लोकप्रिय छन्। र्याप गायकको परिचय उनको राजनीतिक यात्राले गर्दा छायामा परेको हो कि जस्तो भइरहेको थियो। उनले गाएको गरिबको चमेली बोलिदिने कोही छैन गीत युवा पुस्तामा निकै चर्चित रहेको छ। मन्यो उड्यो, नेपाल हाँसेको, स्टेट टू, गोर्खाली तोप, स्याभेज, मार्फाको मदिरा, यथार्थ, आस्तिक पनि उनका चर्चित गीतहरूमा पर्दछन्। तर काठमाडौँको मेयर बनेपछि उनका गीतहरू सार्वजनिक भएका छैनन्। अब लामो समयपछि बालेन दर्शक सामु आफ्नो गीत लिएर आउँदैछन्। आगामी फागुन 14 गते अर्थात् महाशिवरात्रिबाट प्रदर्शनमा आउन लागेको फिल्म लाज शरणममा एक गीत गाउँदै उनले पार्श्व गायनमा डेब्यू गरेका छन्। केही दिन अघि रेकर्ड भइसकेको गीतमा बालेन स्वयंको शब्द तथा सङ्गीत रहेको छ। उक्त गीत फिल्म रिलिज अघि नै सार्वजनिक गर्ने तयारीमा निर्माता रहेका छन्। अहिले अर्का गायक मिस्टर डीले उक्त गीतको बाँकी काम हेरिरहेका छन्। गीतलाई फिल्म रिलिज अघि सार्वजनिक गर्ने तयारी रहेको छ। यो फिल्म 14 फागुनमा प्रदर्शनको तयारीमा छ। लाज शरणमका मुख्य कलाकार अर्जुन घिमिरे पाण्डेसँग बालेनको घनिष्ठ सम्बन्ध रहेको छ। उनलाई मेयरमा जिताउन अर्जुन अहोरात्र खटिएका पनि थिए। अर्जुनकै आग्रहमा बालेनले फिल्ममा गीत गाएको बताइन्छ। प्राप्त जानकारी अनुसार उनले तयार पारेको गीत फिल्ममा कथावाचनको रूपमा प्रयोग हुनेछ। उनको गीतले फिल्मको हाइप बढाउने निश्चित रहेको छ। काठमाडौँ महानगरका मेयरको गीत आफ्नो फिल्ममा राख्न पाउँदा फिल्मको निर्माण पक्ष उत्साहित देखिएको छ। देशका लागि फिल्म बनाएका हौं, नेपाली जनजीवन र संस्कृति झल्काउने मनछुने कथामा फिल्म बनेको जानकारी प्राप्त छ। देशको कला संस्कृति झल्काउने फिल्म भएकोले बालेन गीत गाउन तयार भएका हुन्। लाज शरणमलाई हास्य सिरियल सखीको निसमले निर्माण गरेको हो। कुमार कटेल जिग्री ब्रोको निर्देशनमा बनेको फिल्ममा अर्जुन सहित हर्विस निरौला, विजय बराल, सागर लम्साल, प्रशान्त ताम्राकार, महेश त्रिपाठी, अर्पण थापा लगायतको अभिनय रहेको छ। फिल्मले वैदेशिक रोजगारीमा जानुपर्ने देशको स्थिति र त्यसले निम्त्याएको कहाली लाग्दो कहरको कथा बोल्ने जनाइएको छ।
दर्शकवृन्द, पाँडे र बालेन शाहको सम्बन्धको कुरा गर्ने हो भने एकदमै राम्रो सम्बन्ध छ। जति बेला बालेन शाह मेयरमा उठेका थिए, चुनावमा उठेका थिए, त्यो बेला अर्जुन घिमिरे यानि कि पाँडेले खुलेरै साथ दिएका थिए बालेन शाहलाई। बालेनले चुनाव पनि जिते र अहिले पनि बालेनलाई साथ दिने एकदमै कोर टिममा हाम्रो पाँडे पर्छन्। सायद त्यही गुण तिर्नलाई पनि बालेनले गीत गाएको हुन सक्छ। हामी फिल्मको सफलताको शुभकामना दिन चाहन्छौँ। कार्यक्रममा अब कुरा गरौँ केटी हराएको सूचनाको बारेमा। यो फिल्म केही समय अगाडि नै रिलिज हुनुपर्ने हो, तर उक्त समयमा रिलिज भएका फिल्मले राम्रो व्यापार गर्न थालेपछि यो फिल्म ब्याक भएको थियो। ब्याक हुनुको एउटा कारण चाहिँ के भन्दा फिल्मको निर्माता स्वयं हलवाला पनि थिए र चलिरहेको फिल्मलाई नै राम्रोसँगले साथ दियो, अझ राम्रो व्यापार गरोस् भनेर ब्याक भएको मानिन्छ। अब यो फिल्म रिलिज हुँदैछ र हालै मात्र केटी हराएको सूचनाको एउटा गीत रिलिज गरिएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
पूर्णबहादुरको सारङ्गीको आक्रामक व्यापारले गर्दा पछि सरेको फिल्म मिसिङ केटी हराएको सूचना आगामी माघ 11 गते प्रदर्शन हुँदैछ। रिलिज नजिकै गर्दा फिल्मको निर्माण पक्षले सपनीमा बोलको नयाँ गीत पनि रिलिज गरेको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा गीतबारे जानकारी गराइएको थियो। करुण थापाको संगीत रहेको गीतमा इन्दिरा जोशी र करण परियारको स्वर रहेको छ। 32 वर्ष अघिको डकु ड्रामा उजेलीका निर्देशक दिपेन्द्र गौचनले फिल्मको निर्देशन गरेका हुन्। दिपेन्द्रकै निर्माण रहेको फिल्ममा उनी स्वयंकै स्क्रिप्ट लेखन रहेको छ। यसमा नाजिर र सृष्टिसँगै सञ्जय गुप्ता, रामनारायण ठाकुर, मदन ठाकुर, रिना रिमाल, कौशल्या ठाकुर, ललिता देवी मिश्र, रूपेश मण्डल, सुदीप पटेल लगायतको अभिनय रहेको छ। फिल्ममा अमित शाह विशेष भूमिकामा छन्। नेपालकै ठूलो मल्टिप्लेक्स चेन क्यूएफएक्सका सञ्चालक नकिम उद्दिन कार्यकारी निर्माता रहेको फिल्ममा मनोहर दास मूल, अनिल राज भण्डारी, राजीव थापा, रोबिन थापा, राधेश पन्त, महेन्द्र साक्य, ज्योतिमान सर्सन, चन्द्र भट्टचन, सञ्जय भट्टचन सहकार्यकारी निर्माता तथा अमित शाह सहायक निर्मातामा छन्। फिल्ममा अमर महर्जनको डिओपी, निमेश श्रेष्ठको सम्पादन, शङ्कर महर्जनको द्वन्द्व निर्देशन तथा राजीव कर्णको कोरियोग्राफी रहेको छ।
केटी हराएको सूचनाको हामीले कुराकानी गरिहाल्यौँ र यो फिल्ममा नाजिर हुसेन त्यस्तै गरेर सृष्टि श्रेष्ठको अभिनय रहेको छ। क्युएफएक्सको टिमले यो फिल्मको निर्माण गरेका हुन्। अब फिल्मको कुरा गरौँ। फिल्म निर्माणको कुरा गर्दाखेरि कलाकार कसलाई लिने भन्ने कुरा हुन्छ। कलाकार लिने कुरा हुँदाखेरि को कलाकारलाई लिँदाखेरि फिल्मको इनिसियली राम्रो बिजनेस गर्छ भन्ने सोचिन्छ र त्यो कलाकारलाई कति दिँदाखेरि चाहिँ कलाकारले फिल्ममा काम गर्न तयार हुन्छन् है भनेर त्यो प्लान पनि गरिन्छ। र पछिल्लो समयमा 50 लाख 60 लाखसम्म कलाकारलाई एउटा फिल्ममा काम गरे बापत पारिश्रमिक दिन थालिएको कुराहरू बाहिर आइसकेको छ। अनमोल केसीले 50 लाख पाएको त चेक नै सामाजिक सञ्जालमा पोस्ट गरे फर्की फर्कीको लागि। यता माग्ने बुढाको कुरा गर्ने हो भने माग्ने बुढाले 50 लाख होइन रे, 60 लाखमा काम गरेका हुन् रे। अब 50 लाख 60 लाख लिने कलाकारले त्यो फिल्मलाई सफल बनाउन सक्छ कि सक्दैन, त्यो एउटा सोचनीय कुरा छ। यो एउटा पक्ष। र कलाकारलाई 50 लाख 60 लाख दिने फिल्मको स्टोरीको कुरा गर्ने हो भने, फिल्म मेकिङको कुरा गर्ने हो भने सिधा भाषा भन्नुपर्दा आलु नै जस्तो पनि छ। कतिपय फिल्म कलाकारहरू महँगो महँगो प्रयोग गरिएको छ तर फिल्म हेर्दा खासै राम्रो छैन, मेकिङ वाइज स्टोरी वाइज राम्रो छैन। यसै सम्बन्धी यो रिपोर्ट।
कथा, पटकथा र संवादलाई केन्द्रमा नराखिएको आरोप नेपाली फिल्मलाई लाग्दै आएको पुरानो आरोप हो। पछिल्ला केही वर्ष यता आएका अधिकांश फिल्मले यसलाई पुष्टि पनि गरेका छन्। तर कथा, पटकथा र संवाद गतिलो नहुँदा पनि निर्माताहरू फिल्ममा पैसा खन्याइरहेका छन्। फिल्मका निर्देशकले सही पात्रलाई सही कलाकार राख्न नसक्दा त्यसको प्रत्यक्ष प्रभाव फिल्मको व्यापार र समीक्षामा परेको देखिन्छ। कथाको कमजोरी लुकाउन फिल्मकर्मीले स्टार कलाकारहरू फिल्ममा राख्न खोज्छन्। निर्माताहरूले फिल्मको कथाभन्दा पनि स्टारडममा विश्वास गर्दा लगानी डुबाइरहेको यथार्थ हामीसम्म व्याप्त छ। त्यसको ताजा उदाहरणको रूपमा गत हप्ता प्रदर्शनमा आएर उत्रिसकेको फिल्म बम बहादुरलाई हेरे पुग्छ। फिल्मको कथा र पटकथा एकदमै कमजोर छ, बलियो बनाउने कोसिस पनि गरेको देखिँदैन। तर मुख्य पात्रको रूपमा सौगात मल्ललाई राखेर उनीमाथि बढी भरोसा गरेको देखिन्छ। सौगातले यसअघि अभिनय गरेको फिल्म हात्तीछाप कथा नै थिएन भन्दा फरक पर्दैन। सौगात मल्ल, दयाहाङ राई, वजन विक्रम राई लगायतका तगडा कलाकार राख्दा पनि फिल्म ढुस भयो। एउटा फिल्म लेख्न 25 लाख पारिश्रमिक लिँदै आएका प्रदीप भारद्वाजको यो कथामा दम थिएन। फिल्म रिलिजपछि अभिनेता मल्लले यो फिल्मको कुनै कथा नभएको र आफूले चिच्याएर बोल्दा लाउड सुनिएको बताएका थिए। निर्माता किरण नेपालीले यो फिल्ममा महँगा कलाकार राखे तर बलियो स्क्रिप्ट खोज्नमा कन्जुस्याइँ गरेको देखिएको थियो। अर्की महँगी अभिनेत्री पूजा शर्मा आफैले निर्माण गरेको फिल्म रामायणको पनि कथा र पटकथा झुर नै थियो। यति मात्र होइन, उनको अभिनय रहेको अर्को फिल्म दानवीको अवस्था पनि रामायणको भन्दा फरक थिएन। दार्जिलिङ र सिक्किममा फिल्म खिचिए पनि कथामा मेहनत नहुँदा जतिसुकै हल्ला फिजाए पनि दर्शकले मनै पराएनन्। फिल्मका निर्माताहरूले कथामा लगानी गर्दैनन् भन्ने पछिल्लो उदाहरणको रूपमा हात्तीछाप र बम बहादुरलाई हेरे पुग्छ। यता माग्ने बुढाको नामले परिचित केदार प्रसाद घिमिरेको पारिश्रमिक पनि अचाक्लै महँगो भएको छ। आफूले अनमोलको भन्दा 10 लाख बढी लिएको उनी आफैले स्वीकारे। निर्माताहरूले माया दिएको भन्दै बढी पारिश्रमिक लिएको उनको भनाइ छ। एउटा फिल्म हिट भएपछि अर्को फिल्म चलोस् नचलोस् पारिश्रमिक बढाइदिने।
यसले गर्दा निर्माताहरूको भागाभाग जस्तो भइरहेको छ। अगाडि एउटा फिल्ममा लगानी गरेको निर्माताले अर्को फिल्ममा लगानी गर्न सक्दैन। निर्माता दोहोऱ्याएर आउन सकेका छैनन्। कलाकारले पारिश्रमिक बढाएकै कारण पनि निर्माताहरू फकाउने काम भइरहेको छ। एउटा फिल्म निर्माण गरेको निर्माताले अर्को फिल्म बनाउन नसक्ने र पलायन हुने अवस्था सर्जना भइरहेको छ। नेपाली फिल्ममा कथामा मेहनत र कलाकारले आफ्नो क्षमता अनुसारको पारिश्रमिक लिन आवश्यक छ। चलेका भुनिएका फिल्मले नेपाली बजारबाट औसतमा 6 करोड रुपैयाँ उठाउने भएकोले त्यही अनुसारको फिल्म बनाउन निर्माताहरूले बुझ्न जरुरी छ। अहिलेको अवस्थामा पनि एउटा फिल्म हिट भएपछि अर्को फिल्म फ्लप भए पनि पारिश्रमिक बढाउने प्रवृत्ति सबैभन्दा घातक छ।
दर्शकवृन्द, हामीले अहिले कुरा गरेको विषय यहाँले बुझिहाल्नुभयो। कलाकारहरू महँगो महँगो पारिश्रमिकमा काम गराउँछन्, एग्रिमेन्ट गर्छन्, बाँकी कुरो स्वाहा भनेको अरूमा खासै मेहनत गरेको पाइँदैन। फिल्म हेर्न जाँदाखेरि यति झुर पनि फिल्म बनेको छ, कस्तो झुर फिल्म भनेर बाहिर निस्किनुपर्ने अवस्था छ। त्यस कारणले गर्दा निर्माण टिमले के चाहिँ विचार गर्नु पर्यो भने जसरी कलाकारलाई पारिश्रमिक दिनका लागि विभिन्न नाना थरीका निर्णयहरू गरिन्छ, के छ कसो छ कतिसम्म उठाउन सक्छ भनेर सोच्छन्, फिल्म बनाउनका लागि स्टोरीमा पनि त्यत्तिकै ध्यान दिएको खण्डमा कलाकारलाई दिएको 50 लाख पारिश्रमिक पनि उठ्छ, प्लस राम्रो व्यापार गर्छ। यदि होइन भने पोस्टर बनाएको पैसा र टिजर बनाएको पैसा पनि उठ्दैन। यो एकदमै यथार्थ कुरा हो। कार्यक्रममा फेरि पनि हामी रिपोर्टहरू कुरा गरौँ, चलचित्र क्षेत्रकै कुरा गरौँ। कतिपय चाहिँ ट्रेलर रिलिज गर्दाखेरि, टिजर रिलिज गर्दाखेरि एक किसिमको कार्यक्रमहरू नै आयोजना गरेर रिलिज गर्ने गर्छन् र कतिपय चाहिँ जस्ट एउटा सोसियल साइटमा, अनलाइन मिडियामा रिलिज गरेर पनि न्युज आउने गर्छ। जस्तो पोस्टर रिलिजको कुरा गर्ने हो भने, एनाउन्स गरेको कुराहरू को कुरा गर्ने हो भने, अथवा रिलिज डेट पोस्टपोन भएर फेरि रिलिज हुन आएको केही फिल्मको कुरा गर्ने हो भने यसरी पनि न्युजहरू बन्ने गर्छ। हामी यसलाई चाहिँ आज छोटा छोटा न्युजको रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
छठ पर्वको दिन पारेर यही कार्तिक 22 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको हरर कमेडी फिल्म फिरफिरे फिरेरी 2.5 महिना पछाडि अर्थात् आगामी माघ 4बाट सार्वजनिक प्रदर्शनमा आउने भएको छ। यो मितिमा फिल्मलाई सोलो रिलिजको अवसर मिलेको छ। छठमा रिलिजको तयारीसहित फिल्मको ट्रेलरदेखि गीतसम्म रिलिज भइसकेको थियो, तर फिल्मको हाइप भने बन्न सकेको थिएन। निर्माताले प्राविधिक कारण देखाए पनि तिहारका दुई ठूला बलिउड फिल्म सिंघम अगेन र भुलभुलैया 3 को आक्रामक व्यापारले असर गर्न सक्ने देखिएपछि फिरफिरे फिरेरीलाई पूर्व घोषित मितिबाट पछाडि सारिएको थियो। मनोज कुमार अधिकारी फिल्मसका निर्माता हुन्। उनी 15 वर्षपछि निर्माणमा फर्किएका हुन्। उनले यसअघि नौडाँडा पारी र मङ्गलसूत्र फिल्म निर्माण गरेका थिए। नीतिश पुन सहनिर्माता रहेको फिल्ममा जितु तामाङको छायाङ्कन, केशरबाज भट्टको कोरियोग्राफी, एलिस कार्कीको ब्याकग्राउन्ड म्युजिक, प्रशान्त शिवाकोटीको सङ्गीत तथा अनन्त घिमिरेको सम्पादन रहेको छ।
अब दर्शकवृन्द, मैले भनिहालेँ, यो चाहिँ अब छोटा छोटा न्युज जो चाहिँ पब्लिसिटी सुरुवात भएको पुरै पब्लिसिटीमा फर्ममा चाहिँ नआएका रिलिजहरूको कुराहरू मैले गरेँ। यहाँ अहिले रिपोर्टमा चाहिँ कुनै डेट एनाउन्सको कुरा हेर्नुभयो होला, कुनै रिलिज डेट, नयाँ रिलिज डेटको घोषणाको कुराहरू हेर्नुभयो होला। आजको कार्यक्रमबाट मैले बिदा माग्ने बेला भइसकेको छ। फेरि पनि नेपाली चलचित्र उद्योगभित्रका विविध गतिविधिहरू लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।